स्रोत साधन हामी गरिएको छैन। मैले बिहान मात्रै थाहा पाएँ विदेशी लगानी कमजोर भएको छ। अनि कमजोर किन हुन्छ? विदेशी लगानी निम्त्याउनुपर्छ। हाम्रो स्रोत साधन प्रयोग गर्दै विदेशी लगानी कमजोर हुनु दिन हुँदैन। त्यस कारणले दोस्रो हाम्रो कर्तव्य भनेको देशलाई समृद्धिको दिशामा, उकालोको दिशामा लाने हो। हाम्रो संविधानले भनेको छ समाजवाद उन्मुख देश निर्माण गर्ने। नेकपा माओवादीले त भनेकै छ, वास्तवमा हामी नेपाली विशेषताको, नेपाली बाटो अनुसारको समाजवाद निर्माणको अगाडि बढ्ने हो। त्यसकारण संविधान नेपालकै, नेपाली काङ्ग्रेसको पनि आदर्श हो। त्यसकारण नेपाली काङ्ग्रेस या नेकपा माओवादी मिलेर कम्तीमा पनि हामीले हाम्रो देशको स्रोत साधनलाई प्रयोग गर्न सक्यौँ भने देश समृद्धिको दिशामा अगाडि बढ्छ र अगाडि बढ्दै गएपछि हामी प्रतिस्पर्धा गरौँला, पछि गरौँला, हामी गर्नुपर्छ। हामी फरक विचारका शक्तिहरू हौँ, हामी सँगै जान पनि सक्छौँ। त्यस कारणले यो दुईटा कुरा यहाँहरूलाई पहिलो प्राप्त उपलब्धिको रक्षा, संविधानको रक्षा, दोस्रो देशको समृद्धिको बाटो तय गर्ने कुरा नै आजको प्रमुख दायित्व हो।